जहाँसम्म वामदेव कमरेडको प्रसङ्ग छ, मलाई त्यस्तो लाग्दैन। यो वामदेव कमरेडलाई पनि विवादमा ल्याउने खालको कुरा भएको म देखिरहेको छु। त्यो ढङ्गले वामदेव कमरेड अगाडि आउनुभएको मलाई थाहा छैन। उहाँले मलाई कहिले पनि यसबारेमा चर्चा गर्नुभएको छैन। उहाँसँग मेरो राम्रो सम्बन्ध छ, तर उहाँले मलाई यसबारेमा केही पनि चर्चा गर्नुभएको छैन। त्यसैले यो त स्वयं वामदेव कमरेडलाई, स्वयं पार्टीलाई, पार्टीका अध्यक्षहरूलाई, हामी सबैलाई र सिङ्गो सिस्टमलाई यसले विवादमा पार्ने काम गर्छ यो ढङ्गले अगाडि बढ्दा भन्ने मलाई लाग्छ। त्यसैले यस्तो काम मेरो पार्टीले गर्यो होला भन्नेमा मलाई विश्वास छैन। आज बिहान माधव कमरेडसँग मेरो भेटघाट भएको, अनौपचारिक भेटघाट, र त्यो कार्यदलको भेटघाट होइन। उहाँले मलाई बिहान भेटौँ न भनेर खबर गर्न साथ मैले उहाँलाई भने, आग्रह गरेँ, यो पत्रपत्रिकामा आएको कार्यदलको नै बैठक हो, त्यहीसँग कुराकानी हो भनेदेखि चाहिँ यसमा मलाई जानकारी छैन, यसबारेमा मेरो विशेष तपाईँलाई भन्नु छ, त्यसबारेमा चाहिँ नबसौँ है भनेर मैले भने। र माधव कमरेडले हाँस्दै एकदम ठिक हो तपाईँको कुरा, हामी त्यसबारेमा होइन, जे कुरा छ त्यहीँ भेटघाटमा हामी कुरा गरौँला भनेर अनौपचारिक हामीले भेटघाट गऱ्यौँ। संविधान संशोधन कार्यदलको बारेमा निकै चर्चा भयो। कहाँबाट चर्चा आयो थाहा छैन।